लिडर, डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी सम्पूर्ण डिएक्सन परिवारमा म अनिस लिम्बू साउदी अरबको रियादबाट यहाँहरू सम्पूर्णलाई म हार्दिक नमनको साथमा गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र आज म यहाँहरू माझ विशेष गरेर तपाईँ हामी एउटा यस्तो क्षेत्रमा छौँ जुन क्षेत्रमा तपाईँ हामीलाई सफल बन्नका लागि अथवा यो क्षेत्रमा मात्र नभइकन जुनसुकै क्षेत्रमा पनि तपाईँ हामीले सफलता हासिल गर्नका लागि चाहिँ तपाईँ हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज, यस्तो चिज जुन चिज यदि तपाईँमा छैन, जुन चिज यदि ममा छैन भने चाहिँ सफलता तपाईँ हामी कहिले पनि एचिभ गर्न सकिँदैन। त्यसकारणले म यो आधी घन्टाको अवधिभरि यहाँहरूलाई म यस्तो चिज बताउने छु जुन चिज तपाईँ र हामीले यदि आज बुझ्न सक्यो भने म 100% भन्न सक्छु सफलता तपाईँ र हाम्रो दास नबनी सुखै छैन। त्यसो भए हुनाले यो आधी घन्टाको अवधि मलाई आशा छ यहाँहरूले पक्कै पनि मलाई चाहिँ धैर्य धारण गरेर सुनिदिनुहुन्छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। र आजको यो सेसनमा जति पनि तपाईँहरू उपस्थित हुनुभएको छ, एउटा जीवन परिवर्तन गर्नका लागि, आफूले आफूलाई चेन्ज ल्याउनको लागि र आफ्नो जुन सपनाहरू पुरा गर्नका लागि हरेक कुराहरू तपाईँले चाहिँ जुन सोचेका कुराहरू छन् ती चिजहरूलाई एचिभ गर्नका लागि तपाईँले केही नयाँ कुराहरू सिक्नको लागि यो क्षेत्रमा आउनु भएको छ। र विशेष गरेर यो आधी घन्टाको अवधि चाहिँ एकदमै दिमागलाई, आफ्नो माइन्डलाई फ्रेस गरेर चाहिँ दिमाग बिल्कुल खाली बनाउनु होला, ताकि म जुन कुराहरू गर्नेछु ताकि त्यहाँभित्र मैले चाहिँ केही कुराहरू तपाईँहरूको दिमागभित्र चाहिँ लगाउन सक्नु, तब मात्र तपाईँले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुनेछ। सो आशा छ पक्कै पनि तपाईँहरूले मलाई यो 30 मिनटको अवधि चाहिँ ध्यानपूर्वक बिना तपाईँहरूले चाहिँ अल्छी नमानिकन एकदमै तपाईँले फ्रेस मोडमा सुन्नुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र जति पनि आजको यस वेबिनारमा धेरै ठाउँबाट जोडिनु भएको छ, मैले देखिरहेको छु हाम्रो साउदी अरब बथाबाटै, रियादबाट पनि ब्रान्चबाट जोडिराख्नु भएको छ धेरै लिडरहरू। सो पक्कै पनि आजको यो मैले दिएको 20 मिनटको अवधि तपाईँहरूको जीवनमा, तपाईँहरूको व्यवसायको लागि, तपाईँहरूले गरिराख्नु भएको यो डिएक्सनमा तपाईँ के को लागि आउनु भएको छ, मेरो आजको टपिक छ डिएक्सनमा तपाईँ के गर्न आउनु भएको छ। यो टपिकलाई तपाईँहरूले यदि आइडेन्टिफाई गर्नुभयो भने, आफूमा आफू स्पष्ट हुनुभयो भने तपाईँलाई सफल हुनबाट डिएक्सन क्षेत्रमा कसैले पनि रोक्न सक्दैन। तर यदि मेरो कुरालाई तपाईँले एकतिरबाट सुनेर अर्कोतिरबाट उडाइदिनु भयो भने, दिलबाट सुन्नु भएन भने चाहिँ पक्कै पनि तपाईँहरूको एउटा धेरै लामो समय यो क्षेत्रमा तपाईँहरूले काम गरे पनि उन्नति र प्रगति भने कदापि हुन सक्दैन। त्यसकारणले सबैभन्दा पहिले आफूले आफूमा एउटा क्ल्यारिटी हुन एकदमै जरुरी छ। त्यसकारणले भनिएको छ नि, क्ल्यारिटी is the power, यानि कि सबभन्दा पहिले हामी आफै क्लियर हुन जरुरी छ कि हामी डिएक्सएन यानि कि डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ र हामी के गर्न आएका छौँ त। यो चिज कतिपय मानिसहरू कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अलमल्लिने अनि रुमल्लिने गरेका हुन्छन्। त्यसकारणले म धेरै भूमिकालाई नबाँधिकन एउटा स्टोरी जहाँ मैले धेरै पहिला पनि सुनाइसकेको छु र बार बार यही चिजले मलाई धेरै ठुलो एउटा मोटिभेट गरेको छ र म तपाईँहरूमा यो छोटो एउटा स्टोरी जहाँ चाहिँ रियल स्टोरी छ, यो स्टोरीलाई सुनाइसकेपछि म तपाईँहरूमा एकदमै धेरै आजको तपाईँहरूले जुन समय लाउनु भएको छ यो समयलाई म भ्यालुएबल बनाउनको लागि बिल्कुल तपाईँहरूलाई म स्पष्ट गराउन चाहन्छु। त्यसकारणले सबैभन्दा पहिला मेरो स्टोरी तपाईँहरूले सुन्नु भएको थियो पहिला पनि र फेरि एकचोटि तपाईँहरूले सुनिदिनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिला 1968 यानि कि समर ओलम्पिक मेक्सिको, एउटा मेक्सिकोमा समर ओलम्पिक 1968 मा जब ओलम्पिक भइरहेको थियो, त्यो ओलम्पिकमा हरेक देशका व्यक्तिहरू, हरेक देशका त्यस्ता किसिमका एउटा म्याराथन रनरहरू चाहिँ आफ्ना देशलाई एउटा नाम उच्चा गर्नको लागि हरेक देशबाट एउटा बेस्ट खेलाडीहरू चाहिँ उपस्थित भएको थियो। त्यस्तै हरेक देशहरूको खेलाडीहरू सहभागी हुने क्रममा एउटा सानो देश यानि कि तान्जानिया भन्ने एउटा देशको खेलाडी यानि कि आफ्नो देशको नामलाई एउटा उच्चा राख्नका लागि, आफ्नो देशलाई एउटा स्वर्ण पदक जिताउनका लागि उपस्थित भएको थियो। है, एकजना व्यक्ति, जुन व्यक्ति तपाईँ हामी सबैजनाले यो व्यक्तिको कहानीबाट, स्टोरीबाट जीवनमा धेरै कुराहरू सिक्न सक्छौँ। यदि तपाईँहरूलाई साँच्चीकै सिक्ने अवस्थामा तपाईँहरू यहाँ आज बस्नु भएको छ भने आज तपाईँहरूले यहाँबाट केही न केही पक्कै सिक्नुहुन्छ। सो समर ओलम्पिक 1968 मेक्सिकोमा भइरहेको समर ओलम्पिकमा तान्जानिया सहरबाट, है, तान्जानिया देशबाट एउटा जहाँ चाहिँ जोन स्टफन अक्वारी भन्छ उहाँको नाम, उहाँले पनि आफ्नो देशको नामलाई रोशन गर्नका लागि उपस्थित भएको थियो मेक्सिकोमा। र हरेक देश जहाँ टोटली 75वटा देशको खेलाडीहरू चाहिँ म्याराथन रनरहरू चाहिँ उपस्थित भएकोमा एउटा सानो देश तान्जानियाको खेलाडी पनि उपस्थित भएको थियो। र जब 500 माइल है, 5000 माइल जुन एउटा म्याराथन रनरमा चाहिँ रेसमा चाहिँ तान्जानिया सहरको देशको यो म्याराथन रनर जोन स्टफन अक्वारीले जब स्टार्ट गर्यो रेस, जब स्टार्ट भयो रेस र स्टार्ट भइसकेपछि हेर्नुहोस् एउटा यस्तो धेरै त्यो समयमा गर्मीको सिजन पनि थियो र गर्मीको सिजनमा पनि जब म्याराथन रनर स्टार्ट भयो, रेस स्टार्ट भइसकेपछि जब धेरै माइल पर गइसकेपछि जोन स्टफन अक्वारी जहाँ लडेर चाहिँ है एकदमै धेरै उसलाई चाहिँ एउटा चोट लागिरहेको तपाईँहरूले खुट्टामा देखिराख्नु भएको छ। र धेरै व्यक्तिहरू जहाँ चाहिँ धेरैभन्दा धेरै देशका व्यक्तिहरू जहाँ चाहिँ एकदमै गर्मीको कारणले गर्दाखेरि चाहिँ बिचैमा उनीहरूले रेसलाई क्विट गरिदिए। तर पनि जोन स्टफन अक्वारीले आफूले कहिल्यै पनि होइन आफूले आफ्नो रेसलाई कन्टिन्यू गरिरहेको, चाहे उसले चाहिँ डक्टरहरूको सहारा लिएर खुट्टामा ब्यान्डेज गरेर भए पनि एउटा आफ्नो रेसलाई कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ बाँकी 75वटा देशका खेलाडीहरूले भाग लिएको ठाउँमा बाँकी 18वटा देशको खेलाडीहरूले चाहिँ बिचैमा रेसलाई क्विट गरिदिए। टोटल 18वटा देशमा मात्र तपाईँको 75वटा देशमा 18वटा देशका खेलाडीहरूले क्विट गर्थे, बाँकी सबैजनाले चाहिँ रेसलाई कन्टिन्यू गरे। त्यसैमा एउटा जोन स्टफन अक्वारी पनि एउटा आफूले आफ्नो देशको नाम उच्च राख्नको लागि चाहिँ आफ्नो रेसलाई कन्टिन्यू गर्दै जाँदाखेरि जब रेस कन्टिन्यू हुँदै गयो र धेरै किसिमका तकलिफहरू बाटोमा उसले सहनु पर्यो, धेरै किसिमका त्यस्ता पीडाहरू उसले सहनु पर्यो यो यात्रामा, रेसमा, तर पनि उसले आफ्नो यात्रालाई कन्टिन्यू गरिराख्यो र रेस धेरै नै लगभग 2 घन्टाको अवधिभित्रमा रेस सम्पूर्ण कुराहरू चाहिँ खत्तम भयो। हेर्नुहोस् है, जब ग्राउन्डमा आयो, ग्राउन्डमा आइसकेपछि तपाईँहरूले देखिराख्नु भएको छ, ग्राउन्डमा आइसकेपछि जोन स्टफन अक्वारी जब ग्राउन्डमा आइसकेको थियो त्यति बेला हरेक जुन खेलाडीहरूलाई चाहिँ एउटा मेडल, गोल्ड मेडल दिएर चाहिँ त्यसपछिबाट हरेक देशका खेलाडीहरूलाई चाहिँ एउटा बिदाई गरिसकेको थियो स्टेजबाट। हाम्रो जुन जोन स्टफन अक्वारी छ, यो जोन स्टफन अक्वारी उसले चाहिँ आफ्नो रेसलाई बिचैमा क्विट गरेन। धेरै व्यक्तिले भने कि अब रेस खत्तम भइसक्यो, तिमीले क्विट गरिदेऊ, अब रेस नै सब समाप्त भइसकेपछि तिमीले किन कुद्नुको के अर्थ रहन्छ र भनेर धेरै त्यस्ता व्यक्तिहरूले उसलाई चाहिँ भन्दा पनि उसले आफूले एउटा जिदमा अडिएर चाहिँ आफ्नो रेसलाई कन्टिन्यू गर्यो। जब 2 घन्टा बादमा जब रेस फिनिस भइसकेको थियो, सबै मान्छे त्यहाँ देखिराख्नु भएको छ, सबै मान्छे ग्राउन्डबाट चाहिँ उठेर गइसकेका थिए, तर पनि उसले आफ्नो रेसलाई कन्टिन्यू गरिरहेको के कन्टिन्यू गरिराखेको कारणले जब उसले चाहिँ एउटा आफ्नो ग्राउन्डमा आइसकेपछि टाढाबाट कोही व्यक्ति आइरहेको देख्दाखेरि त्यहाँका मिडियाकर्मीहरू जति पनि त्यहाँनिर थिए उनीहरूको नजर भनेको जोन स्टेफन अक्वारीप्रति गयो। जब जोन स्टेफन अक्वारीले एउटा रेसलाई क्विट नगरेको देख्दाखेरि मान्छे आश्चर्यचकित भए। सबैजनाले चाहिँ उसलाई एकदमै घेरेर ऊप्रति चाहिँ एकदमै भिडियोहरू गर्न थाले, उसलाई चाहिँ एकदमै क्यामेराले चाहिँ खिच्न थाले, जसको कारणले गर्दाखेरि चाहिँ सबैजना मान्छे चकित परे। त्यहाँनिर बाँकी रहेका थोरै मान्छेहरू थिए ग्राउन्डमा, ती व्यक्तिहरूले एकदमै आश्चर्यचकित भएर चाहिँ हेर्न थाले, जसको कारणले जोन स्टेफन अक्वारीले आफ्नो रेसलाई कन्टिन्यू गरेर कन्टिन्यू गरेर अन्तिम बिन्दुसम्म पुगेर चाहिँ उसले आफ्नो रेसलाई समाप्त गरे। र धेरै मिडियाहरू उसको सामुन्ने आएर उसलाई क्वेसन गर्न थाल्यो कि तपाईँले रेस खत्तम भएको, फिनिस भएको त 2 घन्टा भइसक्यो, अरू नै देशको मान्छे चाहिँ एउटा के भन्छ गोल्ड मेडल जितेर चाहिँ सबै मान्छे आफ्नो घर बाटो लागिसके, तपाईँले किन चाहिँ रेसलाई कन्टिन्यू गर्नुभयो त भनेर जब जोन स्टेफन अक्वारीलाई भन्छ, तब जोन स्टेफन अक्वारीले दिएको जवाब तपाईँ र हामीले सुन्न योग्य छ। यदि तपाईँले आज यही चिज मात्र बुझ्नुभयो भने पनि जिन्दगीमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, जोन स्टेफन अक्वारीले त्यति बेला के भनेका छन् भने त्यो मिडियाका व्यक्तिहरूलाई र लाइभ चलिरहेको थियो, संसारभरि उसलाई हेरिरहेको थियो, किनभने एउटा यस्तो व्यक्ति जहाँ 18वटा देशको व्यक्तिहरूले चाहिँ रनरहरूले चाहिँ खेलाडीहरूले चाहिँ क्विट गरेको थियो, तर पनि उसले आफ्नो रेसलाई कन्टिन्यू गरेको कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिहरू हरेक देशबाट उसको लाइभ टेलिकास्ट चलिरहेको बेलामा चाहिँ उसलाई हेरिरहेका थिए र उसलाई त्यस्तो तरिकाले सोधियो कि तपाईँले रेस किन क्विट गर्नु भएन भनेर जब मिडिया कर्मीहरूले सोद्धाखेरि जोन स्टेफन अक्वारीले जुन जवाब दियो नि, दुनियाँ नतमस्तक भयो के। उहाँले भन्नुभएको थियो कि my country did not send me 5000 mile to start the race, they send me to 5000 mile to finish the race. यानि कि मेरो देशले मलाई मेरो देशले मलाई 5000 मेल रेस स्टार्ट गर्नको लागि पठाएको होइन, मेरो देशले त मलाई 5000 मेल रेसलाई अन्त्य गर्नको लागि पठाएको भनेर जब यो जवाफ उसले चाहिँ मिडियामा दियो नि, तब दुनियाँले हेरिरहेको थियो कि उसलाई लाइभ टेलिकास्टमा, तब उसको यो जवाबले सारा दुनियाँ एकदमै त्यो किसिमको चाहिँ उप्रति शिर झुकाउन एकदमै बाध्य भयो र त्यसै क्षणमा उसलाई यहाँ देखिराख्नु भएको छ गोल्ड मेडलले उसलाई नवाजियो, किनभने उसले वास्तवमै फिनिस भइसकेको रेस, समाप्त भइसकेको रेसलाई पनि उसले कन्टिन्यू गर्यो। किन भन्दाखेरि वास्तवमा उसलाई हार र जितको कुनै सरोकार थिएन, किनभने उसको देशले उसलाई वास्तवमा एउटा के पठाएको थियो त, रेसलाई अन्त्य गर्नको लागि पठाइएको थियो, कुनै रेसको स्टार्ट गर्नको लागि चाहिँ उसलाई पठाइएको थिएन। हो, यहीँबाट तपाईँ हामीले के बुझ्नुपर्छ भने तपाईँले देखिराख्नु भएको छ उहाँको नाम हो जोन स्टफन अक्वारी, मैले पहिले भनिसकेको छु। जोन स्टफन अक्वारीले जब आफ्नो देशको लागि, आफ्नो देशको नामलाई एउटा रोशन गर्नको लागि चाहिँ आफूले लिएको आफ्नो जिम्मेदारीलाई अन्त्य गर्नको लागि चाहिँ अन्त्यसम्म जब त्यस्तो प्रब्लम आउँदा पनि उहाँले अन्त्य गर्नु भएन नि, अन्त्यमा गएर उहाँले आफ्नो देश आज हेर्नुहोस् त 1968 को कुरा गरेछु, आज तपाईँहरू माझ मैले कुरा गरिरहेको छु। त्यस्तै अब तपाईँ र हामी पनि आज तपाईँ र हामी पनि डिएक्सन क्षेत्रमा आएका छौँ। अब म तपाईँलाई भन्न चाहन्छु, डिएक्सन यानि कि डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ के गर्न आउनु भएको छ? यहाँहरू जति पनि हुनुहुन्छ, नयाँ हुनुहुन्छ, भर्खर भर्खरै तपाईँहरू डिएक्सनलाई स्टार्ट गर्दै हुनुहुन्छ या तपाईँहरू बिचमा अड्केर बस्नु भएको छ, म भन्न चाहन्छु यदि यो चिज तपाईँमा यदि स्पष्ट भयो भने म ग्यारेन्टीका साथमा भन्न सक्छु जिन्दगीमा तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। तर यो चिज तपाईँले यदि स्पष्ट गर्नु भएको छैन भनेदेखि तपाईँलाई केही न केही त्यस्ता विघ्न बाधाले पक्कै अवरोधले तपाईँलाई रोक्छ। त्यसकारणले आज तपाईँलाई म भन्न चाहन्छु, जसरी जोन स्टफन अक्वारीले आफ्नो रेसलाई कन्टिन्यू गरेर उहाँले चाहिँ आफ्नो अन्त्य, आफ्नो जिम्मेदारीलाई, उहाँले आफ्नो रेस्पोन्सिबिलिटीलाई जसरी निभाए नि, त्यस्तै तपाईँ यदि डाइरेक्ट सेलिङभित्र डिएक्सनभित्र आउनु भएको छ, के गर्न आउनु भएको छ, यो चिज तपाईँहरूलाई म क्लियर गराउन चाहन्छु। धेरै व्यक्तिहरू आज यही चिज एउटा कन्फ्युज भएको कारणले गर्दाखेरि चाहिँ सफल हुन सकेका छैनन्। यही चिजलाई हामीले क्लियर गराउन हामी एउटा लिडरहरूको पनि जिम्मेदारी बन्छ। त्यसो भएको हुनाले डिएक्सन क्षेत्रमा यदि तपाईँ भन्नुहुन्छ तपाईँहरूले स्वास्थ्य, समृद्धि, खुसी हो छ, डिएक्सन क्षेत्रमा सबै कुरा छ, सबै कुराहरू पाउँछ डिएक्सन भित्र, तर डिएक्सन त्यो कारणले होइन, तपाईँ र हामी त्यो काम गर्नको लागि आएका छैनौँ। डिएक्सन क्षेत्रमा तपाईँ र हामीलाई सुरुवातमै हामी जब इन्ट्री हुन्छौँ, हामीलाई बेसिक कुराहरूमा नै सबै कुराहरू सिकाइएको हुन्छ अथवा सिकेका हुन्छौँ हामीले। डिएक्सन क्षेत्र वास्तवमै को व्यक्तिको लागि हो त भन्ने कुरोहरू हामीले त्यति बेला एउटा क्ल्यारिटी गरेका हुन्छौँ, तर कतिपय मान्छेले ती चिजहरूलाई चाहिँ एनालाइसिस गरेको हुँदैन, त्यस कारणले मान्छेहरू असफल हुन्छ। हो, त्यसो भएको हुनाले अब म तपाईँहरूलाई भन्न चाहन्छु, हरेक व्यक्तिले आज यो चिज क्लियर गर्नुभयो भने तपाईँलाई डिएक्सन क्षेत्रमा सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। सबैभन्दा पहिला डिएक्सन क्षेत्रमा तपाईँ के के गर्नको लागि आउनु भएको छ, म तपाईँलाई देखाउन चाहन्छु। मेहनत गर्न, तपाईँ मालिक बन्न या तपाईँ मजदुरी गर्न, एउटा नोकर यानि कि इम्प्लोयर बन्न। आज म तपाईँलाई भन्न चाहन्छु, यो चिज जिस दिन मैले एउटा रियलाइज गरेँ, जिस दिन मैले फिल गरेँ नि, त्यो दिनदेखि मलाई आजसम्म कुनै पनि त्यस्ता किसिमका अप्टिकलहरूले मलाई छेक्न सकेको छैन। यही चिज हो सबभन्दा ठुलो कुरो जहाँ तपाईँ र हामीले क्लियर गर्नुपर्छ। यदि तपाईँ डिएक्सन क्षेत्रमा तपाईँ मेहनत गर्न आउनु भएको छ, एउटा मालिक बन्न आउनु भएको छ भनेदेखि नि तपाईँले हर हालमा डिएक्सन क्षेत्रलाई जस्तो सुकै विघ्न बाधा आए पनि तपाईँले बिना अल्छी, बिना हरेक एक्सक्युज तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ, बढिराख्नु भएको होला पक्कै पनि। यदि तपाईँ मेहनत गर्न आउनु भएको छ भने यो चिज तपाईँले क्लियर हुनुहुन्छ कि म मालिक बन्न आएको छु, यहाँनिर एउटा नोकर बन्न होइन, एउटा इम्प्लोयर त अलरेडी हामी छौँ नि। आज इम्प्लोयर त तपाईँ हामी आज छौँ, एउटा कम्पनीमा काम गर्छौँ हामी, आज कसैको अन्डरमा हामी काम गर्छौँ, एउटा इम्प्लोयर हो हामी। तर वास्तवमा डिएक्सनमा पनि कतिपय यस्ता व्यक्तिहरू छन् जहाँ मजदुरी गर्न आएका छन्। यो मजदुरी गर्ने ठाउँ होइन। कृपया म भन्न चाहन्छु यहाँहरू सबैजनालाई, यदि मजदुरी नै गर्नको लागि तपाईँहरू आउनु भएको छ भने कृपया मजदुरी त अलरेडी हामी गरिरहेका थियौँ हिजोको दिनमा, तर यहाँनिर हामी मजदुरी होइन, हामी मेहनत गर्न आएका छौँ। हामी मेहनती छौँ, तर मेहनत गर्नको लागि हामीलाई सबभन्दा पहिलो कुरो यो बिजनेस एउटा तपाईँ र हामी एउटा मालिक हो यो बिजनेसको, यो बिजनेस मेरो हो भन्ने तपाईँ र हामीमा स्पष्टता सबैभन्दा पहिला हामीले गर्न जरुरी हुन्छ। आज धेरै अधिकांश मान्छेहरू यदि अड्किएर बस तपाईँहरू अड्किनु भएको छ भनेदेखि यही चिज हो एउटा जसको कारणले तपाईँलाई एउटा तपाईँको ग्रोथ हुनबाट रोकिएको छ। आज धेरै मान्छेहरू डिएक्सन क्षेत्रमा अल्छी मानेर बस्छन् नि, कारण किन थाहा छ? यहाँनिर 30 दिन काम गरेर सेलरी आउने होइन डाइरेक्ट सेलिङ बिजनेसमा। यहाँनिर तपाईँले जति मेहनत गर्नुभयो, जति परिश्रम गर्नुभयो, तपाईँले जति धेरै एउटा पुरुषार्थ गर्नुभयो, त्यति धेरै तपाईँको यहाँनिर बिजनेस ग्रोथ भएर जाने हो। तर अधिकांश मान्छेहरू यहाँनिर एउटा मजदुरी सम्झेर काम गर्दैछन्, भए त ठिक छ, भएन त ठिक छैन। त्यो तरिकाले जीवनमा कहिले पनि हामीले सफलता हासिल गर्दैन, सकिँदैन। त्यस कारणले गर्दाखेरि आज जति पनि तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ, यदि साँच्चीकै तपाईँ मालिक बन्नको लागि, एउटा ओनर, बिजनेस ओनर बन्नको लागि तपाईँ आउनु भएको छ भनेदेखि तपाईँले एउटा चिज तपाईँले दिनुपर्छ डिएक्सनमा, मात्र एउटा चिज। म त्यो विषयमा तपाईँहरूलाई देखाउन चाहन्छु। र सबैभन्दा पहिलो कुरो हेर्नुहोस् है, अब यो मेहनत र मजदुरीको फरक तपाईँ र हामीले छुट्याउँ अलिकति। तपाईँ हामी कसै पनि नेपालमा अथवा हामी गाउँघरमा मेलापात गर्छौँ नि, तपाईँले कसैकोमा खेतला जानुभयो, तपाईँले पक्कै पनि 100% केही न केही त्यहाँनिर तपाईँले आफूले अल्छीपन देखाउनुहुन्छ, ठग्नुहुन्छ। तर तपाईँले त्यही अरूकोमा गएर खेतला लगाउनु भयो, तर त्यही व्यक्तिले तपाईँकोमा पर्म तिर्न आउँदाखेरि तपाईँ आफ्नो काम गर्नका लागि, आफ्नो मेहनत गर्नका लागि आफ्नो खेतमा जिजान लगाएर तपाईँले मेहनत गर्नुहुन्छ नि, किनभने तपाईँको त्यो आफ्नो हो। तर अरूको गर्नको लागि तपाईँले सरकारको काम कहिले जाला घाम भने जस्तै हामीले त्यो तरिकाले काम गर्छौँ। हो, यो अन्तर छ एउटा मेहनत र मजदुरीमा। त्यस कारणले गर्दाखेरि हामी मेहनत गर्नको लागि, एउटा मालिक बिजनेस ओनर बन्नको लागि डाइरेक्ट सेलिङमा यदि आएका छौँ भनेदेखि तपाईँलाई सफल हुनबाट, तपाईँले यहाँनिर चाहेको एउटा त्यो किसिमको ग्रोथ गर्नको लागि डाइरेक्ट सेलिङमा तपाईँलाई कसैले रोक्न सक्दैन। तर तपाईँले यदि मजदुरी गर्नको लागि तपाईँले आउनु भएको छ भनेदेखि तपाईँ 2 साल छोड्नुहोस्, तपाईँ 10 साल नै किन काम नगर्नुहोस् डिएक्सनमा अड्किएर, तपाईँको सफलता कदापि पनि हुन सक्दैन। जबसम्म तपाईँले दिलबाट यो मेरो बिजनेस हो, यो बिजनेसको मालिक म हो भन्ने जबसम्म तपाईँले ठान्नुहुन्न, तबसम्म तपाईँलाई कदापि पनि यहाँबाट सफलता मिल्न सक्दैन। भलाही मेरो शब्द तपाईँहरूलाई कडवा लाग्ला, तर रियालिटी यही हो। किनभने यो बिजनेस मेरो अपलाइनको होइन, यो बिजनेस मेरो लिडरको होइन, यो बिजनेस यो मेरो हो भन्ने कुरो जिस दिन मैले बुझेँ नि, त्यो दिनदेखि आजसम्म पनि मैले कहिले पनि त्यो किसिमको एक्सक्युजहरू दिएका छैन। त्यसकारणले जब तपाईँहरूले पनि यो क्षेत्रमा एउटा बिजनेस ओनर बन्नको लागि आउनु भएको छ भनेदेखि एउटा इम्प्लोयर बन्न होइन, म एउटा बिजनेस ओनर हो, यो बिजनेसको मालिक म हो भनेर तपाईँले यसलाई फ्रेम गर्नुहुन्छ र सच्चा दिलबाट तपाईँले अँगालेर काम गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई सफलता हुनबाट कसैले रोक्न सक्दैन। त्यही भएर म भन्न चाहन्छु, यदि तपाईँ मजदुरी गरेर मजदुरीको सोच लिएर यहाँनिर काम गर्दै हुनुहुन्छ भने कृपया तपाईँले यहाँनिर गलत ठाउँमा काम गर्दै हुनुहुन्छ। तर यदि तपाईँ मेहनत हिसाबले अथवा बिजनेस ओनरको हिसाबले काम गर्दै हुनुहुन्छ भने नि तपाईँलाई यहाँबाट सफल हुनबाट संसारको कुनै पनि त्यस्तो तागतले तपाईँलाई रोक्नै सक्दैन कि। यही चिज हो तपाईँ र हामीले क्लियर गर्नुपर्ने। आज तपाईँले क्लियर गर्नुहोस्, जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ, जति पनि तपाईँहरू अड्किएर बस्नु भएको छ, तपाईँहरूलाई कतिपय रिजेक्सनहरूले तपाईँलाई गाह्रो लाग्छ, साह्रो लाग्छ नि, यो चिज क्लियर गर्नुभयो भने तपाईँलाई त्यस्तो अप्टिकलहरू तपाईँलाई छेक्नै सक्दैन कि। त्यसो भएको हुनाले अब तपाईँ र हामी यो क्षेत्रमा बिजनेस ओनर बन्नको लागि आएका छौँ, एउटा नोकर होइन, एउटा मालिक बन्न आएका छौँ भने तपाईँ र हामीले एउटै चिज दिए पुग्छ डिएक्सनमा, सिर्फ एउटै चिज। के हो त त्यो? हेर्नुहोस्, आज तपाईँ र हामी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र हामी एक्चुलीमा के को लागि लड्दैछौँ त यहाँ डिएक्सनमा? के को लागि तपाईँ र हामी भागदौड गरिरहेको छौँ आज? जसले जेसुकै भन्नुहोस् तपाईँहरू हेर्नुहोस्, स्वास्थ्य, समृद्धि, खुसी, जसले जुनसुकै कुरा गर्नुहोस् तपाईँहरू, सिर्फ सिर्फ हरेक मान्छे आज भागिरहेको छ, चाहे त्यो जब पर्सन होस्, चाहे त्यो चाहिँ होइन बिजनेसम्यान होस्, या कुनै पनि व्यक्ति आज यो संसारमा भागिरहेको छ, भागदौड गरिरहेको छ त सिर्फ सिर्फ फ्रिडमको लागि, आजादीको लागि भागिरहेको छ मान्छे। आजादी भन्ने बित्तिकै तपाईँको पैसाको आजादी मात्रै हुँदैन, हरेक चिजको आजादी चाहन्छौँ हामी। हो, त्यही आजादी तपाईँ र हामीले पनि यो क्षेत्रमा चाहेर काम गरिरहेका छौँ। अब तपाईँ र हामीलाई आजादी मिल्नको लागि तपाईँ र हामी पनि यदि एउटा फाइनेन्सियल आजादी मात्र होइन, वास्तवमै डिएक्सनमा म पनि आज काम गर्दैछु त सिर्फ एउटै चिजको लागि, त्यो हो आजादी। यानि कि हेर्नुहोस्, हिजोको दिनमा हो हाम्रो नेपाल देश, हामी एउटा स्वतन्त्र छौँ, हाम्रो देशलाई आजसम्म कसैले पनि गुलाम बनाउन सकेन। किन थाहा छ? किनभने हाम्रा पुर्खाहरूले, हाम्रा वीर गोर्खाली त्यस्ता हाम्रा पुर्खाहरूले लडेका थिए ती अङ्ग्रेजहरूसँग, जसको कारणले अङ्ग्रेजले नेपालमा कब्जा गर्न सकेनन् नि। हिजोको दिनमा हाम्रा पुर्खाहरूले लडे आफ्नो देशलाई बचाउनका लागि, तर आज तपाईँ र हामी त्यही एउटा स्वतन्त्र देशको व्यक्ति आज कसैको अन्डरमा काम गर्न परेको छ।
के को लागि थाहा छ? फाइनेन्सियल आजादीको लागि तपाईँ र हामी आज लड्दैछौँ। हामीले कुनै पनि देशको रक्षा गर्न, देशलाई बचाउनको लागि लडेका छैनौँ। आज तपाईँ हामी 50 र 55 डिग्रीको तातो घाममा यदि काम गर्न आएका छौँ त सिर्फ सिर्फ फाइनेन्सियल आजादीको लागि हो। हो, यही फाइनेन्सियल आजादी जहाँ तपाईँ र हामीले पनि एउटा चाहेर यदि आएका छौँ भने तपाईँ र हामीले केही चिजको कुर्बानी त दिनै पर्छ, केही चिजको त्याग त तपाईँ हामीले दिनै पर्छ। यस कारणले यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, यदि तपाईँ जन्जिर चुटाउन सक्नुहुन्न भने तपाईँ आफ्नो खुट्टा काटेर लङ्गडो भएर घिस्रिँदै हिँड्नुहोस्, तर स्वतन्त्र भएर हिँड्नुहोस् भनेर यहाँनिर लेखेर देखिरहेको छु मैले तपाईँहरूलाई। तपाईँ र हामी पनि आज चारैतिर जन्जिरले बाँधिएको छ हाम्रो हात खुट्टा हरेक कुराहरू। तपाईँ हामी चाहेर पनि यो नोकरीबाट, यो गुलामी जिन्दगीबाट आजाद हुन सकेका छैनौँ। किन? किनभने हाम्रो काँधमा जिम्मेदारी छ। हो, त्यसै कारणले गर्दा कतिपय व्यक्तिहरूले आज एउटा जन्जिरभित्रै अथवा चाहिँ एउटा जेल जीवन नै एउटा कष्टकर नै भए पनि त्यही जीवनलाई एउटा अँगालेर बाँचिरहेका छन्। तर मलाई यस्तो जिन्दगी एउटा सहेन छैन अब। त्यस कारणले जिस दिन मैले यो कुरा बुझेँ नि, अब मैले कसरी हुन्छ, के गरेर हुन्छ, म आफूले आफूलाई आजाद हुनु छ। जिस दिन मैले यो कुरो बुझेँ त्यो दिनदेखि आजसम्म पनि म लडिरहेको छु र म जीवनभर लड्नेछु। किनभने जन्मिँदा म स्वतन्त्र बनेर जन्मेर आएको मान्छे हो, तर आज मलाई एउटा यो गरिबीको कारणले अथवा यो हरेक कुराले गर्दाखेरि आज मलाई एउटा जन्जिरमा बाँधेको थियो नि। त्यस कारणले यही जन्जिरलाई म सधैँभरको लागि तोड्नको लागि आज DXN जस्तो एउटा डाइरेक्ट सेलिङ बिजनेसमा एउटा बिजनेस ओनर बन्नको लागि आएको छु। आज म मेहनत गर्नको लागि आएको छु म। त्यस कारणले यदि यहाँहरू पनि यही किसिमको जिन्दगी जिउन चाहनुहुन्छ, एउटा आजादी जिन्दगी जिउन चाहनुहुन्छ भने तपाईँ हामी सबैको लागि एउटा प्लेटफर्म, सबैको लागि एउटा वर्ल्डकै, संसारकै सबैभन्दा लार्जेस्ट त्यस्तो एउटा मल्टिनेसनल कम्पनीमा तपाईँ हामी काम गर्दैछौँ। तर पनि के कारणले रोक्यो त तपाईँ र हामीलाई सफल हुनबाट? त्यही हो, अघि मैले भने तपाईँहरूलाई भनिसकेँ कि कतिपय मान्छे यहाँनिर मजदुरी गर्न आएको छ, अरूको लागि गरिदिए जस्तो, एहसान गरिदिए जस्तो काम गरिराख्नु भएको छ, त्यस कारणले सफल हुनबाट रोकिएको छ। त्यस कारणले यदि यहाँहरू पनि आजादी चाहनुहुन्छ, चाहे त्यो फाइनेन्सियल आजादी होस्, चाहे त्यो टाइमको आजादी होस्, चाहे त्यो स्वास्थ्यको आजादी होस्, या कुनै पनि चिजको यदि तपाईँलाई आजादी चाहिएको छ भनेदेखि तपाईँले, मैले भनिसकेँ, हरेक चिजको तपाईँले सेक्रिफाइस दिन सक्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, DXN क्षेत्रमा तपाईँ र हामीले सिर्फ सिर्फ जीवनमा तपाईँ केही गर्न चाहनुहुन्छ र DXN तपाईँ यो डाइरेक्ट सेलिङ व्यवसायमा तपाईँ सफल हुन चाहनुहुन्छ, रियलमा भने सक्सेस हासिल गर्न चाहनुहुन्छ भने तपाईँले सिर्फ सिर्फ यो चिज दिन जरुरी छ, त्याग यानि कि बलि। म तपाईँहरूलाई आज भन्न चाहन्छु, जबसम्म तपाईँ र हामीले केही चिज पाउनको लागि, यदि तपाईँले आफूमा भएको केही चिज गुमाउनको लागि तपाईँ रेडी हुनु भएन भने नि, तपाईँलाई सफलता जुन सोच्नु भएको छ, जुन आजादी तपाईँले खोजेर आउनु भएको छ, त्यो चिज तपाईँले कदापि पनि पाउन सक्नुहुन्न। त्यस कारणले तपाईँ र हामी सबभन्दा पहिले आफूमा एउटा मेन्टली स्ट्रङ हुनु पर्यो कि तपाईँ र हामी जुन चिज पाउन चाहन्छौँ त्यसको लागि तपाईँ र हामीले केही न केही चिज पहिला दिनुपर्छ। त्यही भएर एउटा बलि, हेर्नुहोस्, हाम्रा पुर्खाहरूले पनि वास्तवमा एउटा आफ्नो देशलाई एउटा बचाउनका लागि धेरै किसिमका त्यस्ता आहुतिहरू दिएका छन्, धेरै किसिमका त्यस्ता बलिदानहरू दिएको छ नि। त्यस्तै तपाईँ र हामीले पनि आज डाइरेक्ट सेलिङ यानि कि DXN सफल हुनका लागि धेरै कुरा त म भन्दिनँ, तर यी चिजहरूको तपाईँले त्याग गरिदिनुहोस्। तपाईँलाई अल्छी लाग्छ, तपाईँ कतिपय यहाँ हुनुहुन्छ होला सुतेर सुनिराख्नु भएको छ, हो त्यस्ता अल्छीपनहरूलाई तपाईँले त्याग गरिदिनुहोस्, केही समयको लागि सेक्रिफाइस गरिदिनुहोस्, बलि दिनुहोस्। र अर्को छ, तपाईँले धेरै मान्छेहरू मैले हेर्ने गर्छु, देख्ने गर्छु, हामीलाई थाहा छ अल्छी लाग्छ, किन भन्दाखेरि मान्छे एउटा क्लियर छैन के, अन्धविश्वासमा चलिरहेको छ, त्यस कारणले गर्दा अल्छी मान्ने गर्नुहुन्छ तपाईँहरू है। यी यस्ता कुराहरूलाई तपाईँहरूले केही समयको लागि चाहिँ त्याग गरिदिनुहोस्। म भन्न चाहन्छु तपाईँहरूलाई, जबसम्म तपाईँहरूले यो चिजको एउटा बलि दिनुहुन्न, त्याग गर्नुहुन्न, तबसम्म तपाईँहरूले DXN यानि कि एउटा बिजनेस ओनर जुन बन्न आउनु भएको छ त्यो बन्न तपाईँलाई एकदमै कठिन हुन्छ। हो, रास्तामा बाटोमा धेरै किसिमका त्यस्ता चुनौती र धेरै किसिमका त्यस्ता अप्टिकलहरू आउन सक्छ, तर पनि त्यो दिवारलाई तपाईँले तोडेर अगाडि बढ्छु भन्ने एउटा भित्रबाट जोस र जुनुन तपाईँमा हुनुपर्छ के, तब मात्र तपाईँले चाहिँ त्यस्ता अप्टिकलहरू, त्यस्ता रिजेक्सनहरूलाई सहेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ।
तर तपाईले जबसम्म हेर्नुहोस् आफ्नो एउटा गोल, एउटा आफ्नो लक्ष्य, तपाईले आफ्नो एउटा भिजन बनाउनु भएको छ भनेदेखि त्यो भिजनलाई सेट गरेर एउटा मेन्टली रूपमा तपाई प्रिपेयर भएर चाहिँ एकदमै तपाई मजबुत भएर चाहिँ तपाई अगाडि बढ्नुभयो, तपाईको गोल, तपाईको भिजन बिल्कुल एउटा क्लियर छ भनेदेखि चाहिँ तपाईलाई यस्ता चिजहरूले कदापि पनि छेक्दैन। तर जबसम्म तपाई क्लियर हुन्न, तपाईलाई 100% भन्छु फेसबुकमा पनि धेरै किसिमका तपाईले हरेक मान्छेको ट्यागहरूलाई, हरेक किसिमका त्यस्ता पोस्टहरूलाई तपाईले लाइक र कमेन्ट थम्चेक गर्दै मात्र बस्नुहुन्छ। तपाईले आजसम्म फेसबुकमा कति भिडियो, कति फोटाहरूमा लाइक र कमेन्ट गरेर बस्नु भएको छ नि, तर तपाईको जिन्दगी बन्छ त्यो लाइक र कमेन्टले। तपाईले कति धेरै त्यस्ता गाना टिकटकहरू गरेर बस्नुभयो होला, के तपाईको जिन्दगी बनेको छ त्यो चिजले? त्यसकारणले तपाईले यदि यो चिजहरूको केही वर्ष माग्छ के डिएक्सनले केही वर्ष माग्छ, धेरै पनि होइन, 4 वर्ष तपाईले मेहनत गर्नुहोस्, तपाईको 40 वर्षको जिन्दगी तपाईलाई यहाँनिर मिल्नेछ। किनभने डाइरेक्ट सेलिङ व्यवसाय भनेको यसमा चाहिँ एउटा टाइम मल्टिप्लिकेसनको पावर छ। यसमा भनेको चाहिँ तपाईले आज एक एक घन्टा लगाएको समयले भोलि गएर तपाईलाई एउटा तपाईको भ्यालु बढाइदिनेछ। त्यस कारणले गर्दाखेरि जबसम्म तपाईले आफ्नो गोल सेटिङ गरेर त्यो गोल अथवा आफ्नो लक्ष्यसँग सम्बन्धित कुराहरू मात्रै हेर्छु म, लक्ष्यसँग सम्बन्धित कुराहरूलाई मात्रै म फलो गर्छु भनेर जबसम्म तपाईले यो कुराहरूलाई तपाईले सोच्नुहुन्न तबसम्म तपाईहरूलाई यस्तै चिजहरूले छेक्ने गर्छ। त्यही भएर तपाईँ यहाँ मेहनत गर्न आउनु भएको छ, हामी यहाँनिर एउटा मेहनत गर्न आएका छौँ, यहाँनिर मजदुरी होइन, यहाँ अरू कसैको लागि हामीले गरेका छैनौँ, हामी आफूले आफ्नो लागि गरेका छौँ। त्यस कारणले तपाईँ र हामीले यो चिजहरूको त्याग गरेर अगाडि बढ्यौँ भने पक्कै पनि तपाईँ हामी सफल बन्न सक्छौँ। म तपाईँलाई भन्न चाहन्छु, एउटै मान्छेको जुन कहानीले काफी छ त म तपाईँलाई देखाउन चाहन्छु है। मोहम्मद अली एउटा बक्सर च्याम्पियन है। मोहम्मद अलीले हेर्नुहोस् त, हिजोको दिनमा मोहम्मद अलीले पनि भनेको थियो कि म ट्रेनिङको हरेक मिनटसँग चाहिँ हेट गर्थ्यो अरे कि उसले, तर पनि आफूले आफैसँग उसले भन्ने गर्थ्यो कि हार नमान, आज कठिन छ त के भयो, तर जतिसुकै कठिन भए पनि, जस्तो सुकै प्रब्लम भए पनि, जतिसुकै पीडा र तकलिफ भए पनि आज झेल, बाँकीको पुरा जिन्दगी चाहिँ एउटा च्याम्पियन भएर बाँच भनेर चाहिँ आफूले आफूलाई त्यो किसिमको एउटा सजेसन दिएको कारणले गर्दाखेरि आज मोहम्मद अली मोहम्मद अली छ। हो, मोहम्मद अली त्यत्तिकै बक्सर च्याम्पियन भएको छैन, उसले हजारौं त्यस्ता त्यागहरू, हजारौं त्यस्ता कुर्बानीहरू दिएको छ, आफ्ना हरेक कुराहरूलाई त्यागेका छन्। यस्ता तपाईँ र हामी पनि यस्तो किसिमको सक्सेसफुल इन्सान होइन, हरेक किसिमका त्यस्ता किसिमका विद्वानहरूको कुराहरूलाई तपाईँ हामीले सिक्ने अथवा त्यहाँबाट चाहिँ तपाईँ हामीले पढ्ने मात्र होइन, त्यो कुरामा तपाईँ हामीले चल्न सक्नुपर्छ। हरेक त्यस्ता किसिमका सफल व्यक्तिहरूको विचारमा हामीले पढेर मात्र होइन, त्यो विचारमा हामीले चल्न सक्यो भने तपाईँ र हाम्रो जीवन पनि एउटा च्याम्पियन भएर हामीले बाँच्न सक्छौँ। तर जबसम्म तपाईँले आफूले एउटा च्याम्पियन भएर एउटा डिएक्सएन क्षेत्रमा तपाईँले त्यो जुन आजादी चाहेर आउनु भएको छ, जुन जुन चिजको जे सोचेर तपाईँले काम गर्दै हुनुहुन्छ, हरेक तपाईँको सपनाहरूलाई, तपाईँको ड्रिमलाई फुलफिलमेन्ट गर्नको लागि पक्कै पनि डिएक्सन क्षेत्रमा त्यो सबै कुराहरू छ। तर त्यो चिज पाउनको लागि तपाईँले मात्र 3 देखि 4 वर्ष तपाईँले आफूले आफूलाई सेक्रिफाइस दिनुहोस्, कुर्बानी दिनुहोस् केही चिजको। जबसम्म तपाईँ सफल हुनुहुन्न तबसम्म म अरू कुनै पनि चिजमा मेरो फोकस लाउँदिनँ, म अरूतिर ध्यान लाउँदिनँ भनेर आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस्। आफूले आफूमा एउटा इरादा पक्का गर्नुहोस्। जबसम्म तपाईँले हेर्नुहोस्, इच्छा धेरै हुन्छ मान्छेमा म पनि सफल हुन्छु भन्ने, तर इच्छाले मात्र मान्छे कदापि सफल हुँदैन। मान्छेलाई इच्छा भन्दा पनि ठुलो एउटा इरादा चाहिन्छ कि म गरेरै छाड्छु भन्ने। यही चिजले हो तपाईँ र हामीले एउटा सफल व्यक्ति बनाउँछ भन्दै म धेरै कुराहरू पनि तपाईँहरू माझ गर्न चाहदिनँ। धेरै कुराहरू माझ तपाईँहरूलाई दियो भने तपाईँहरूको दिमागमा त्यो ह्याङ हुन सक्छ। त्यसो भएको हुनाले यहाँहरू सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र अन्त्यमा जानुभन्दा पहिला एउटै मात्रै चिज भन्न चाहन्छु यहाँहरूलाई कि साँच्चीकै तपाईँ डिएक्सन क्षेत्रमा मेहनत गर्नको लागि आउनु भएको छ भने हजारौँ त्यस्ता चुनौती र हजारौँ त्यस्ता दिवारहरूलाई तोडेर तपाईँ अगाडि बढ्नुहोस्, किनभने तपाईँको सफलता, तपाईँको सुनौलो भविष्य तपाईँको इन्तजार गर्दैछ। त्यो चिज पाउनको लागि तपाईँले केही चिजको कुर्बानी, केही चिजको एउटा सेक्रिफाइस दिएर अगाडि बढ्नुहोस् भन्दै आउँदो दिनमा अझ धेरै तपाईँहरूलाई चाहिँ मैले जानेका, सिकेका, बुझेका कुराहरू चाहिँ यहाँहरू समक्ष म लिएर आउने बाचा गर्दै अहिलेलाई भने म मेरो यो सेसनबाट ओझेल पर्न चाहन्छु। So thank you so much, धन्यवाद।